आशिका तामाङ हिरासतमा भइरहँदा उनको पेजदेखि आयो मनछुने स्ट्याटस। नमस्कार, यो पोस्ट भइरहँदासम्म आशिका तामाङ दिदी हिरासतमै हुनुहुन्छ। आज उहाँलाई गौशाला प्रहरी चौकी भेट्न जाँदा भएको कुराकानी जस्ताको त्यस्तै। मलाई प्रहरीले समाते र हिरासतमा राखेपछि छोराछोरीले जर्मन बाबुसँग कुरा गर्न पाएको छैनन्। मेरो दुईवटै फोन प्रहरीले जफत गरेर चौकीमै छ, अनुसन्धान हुँदैछ होला, के होला। उता जर्मन बाबुसँग कुरा गराइदेऊ है कान्छा भन्नुभयो। आशिका दिदीको मुहारमा प्रष्ट देखिन्थ्यो उहाँ छोराछोरीलाई धेरै सम्झनु भएको छ भनेर आफ्नो गल्ती पनि महसुस गर्नुभएको छ। भोलि प्रहरीले म्याद थप्न लाने भन्नुभएको छ अरे, के हो मैले बुझेको छैन। मैले माफी पनि मागिसकेँ। म अन्याय सहन नसक्ने, बोल्दा अलि बढी बोल्न पुगे। मैले यसलाई महसुस गरेर माफी पनि मागिसकेँ, तर फेरि भक्तपुर चौकी लाने रे, म्याद थप्ने भन्ने के के कुरा आएको छ। मलाई हिरासतमा बस्न, जेल बस्न म कति पनि डर छैन, चिन्ता छैन, तर मेरो छोराछोरीलाई के होला भनेर मात्र पिर परेको छ कान्छा भन्नुभयो। राम्रोसँग खाना दे है, पैसा छैन भने मैले ल्याएको अलिकति 400-500 युरो होला, चलासाट है भन्नुभयो। छोराछोरीलाई मम्मी गाउँ जानु भएको छ, 2-4 दिनमा काम सकेर छिट्टै आउनुहुन्छ भन्नु है।